आज म तपाईहरुलाई आराम सम्बन्धी अथवा रिल्याक्सेसन सम्बन्धी योगा पोस्चरहरू लिएर आएको छु। पहिलो योगा पोस्चरमा बितिला मार्जरी योगासना गर्नुहोला। यसले हाम्रो शरीरको मसाज गर्ने गर्छ। त्यसै गरेर डाउनवर्ड फेसिङ डग पनि एकदम राम्रो हुन्छ। अधोमुख श्वान आसना पनि हाम्रो ब्रेनको लागि, स्पाइनको लागि। मल आसना, यो बाला आसना पनि एकदमै राम्रो हुन्छ प्यारासिम्पैथेटिक नर्भस सिस्टमको लागि। त्यसपछि तपाईहरुले एक्सटेन्डेड पप्पी पोज पनि गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुन्छ हाम्रो ढाडको लागि। र फिस पोज पनि ब्रेनको लागि राम्रो हुन्छ। त्यसपछि लेग अफ the wall पनि हाम्रो ओभरअल अप्पर बडी पार्टको लागि राम्रो हुन्छ। त्यसै गरेर ह्याप्पी बेबी पोज पनि हिप ओपनिङको लागि र हिपबाट स्ट्रेस रिलिज गर्नको लागि। यो भनेको eye of the needle yogasana हो। त्यसै गरेर यो भनेको पवन मुक्त आसना हो। यसले पनि हाम्रो ढाडलाई मसाज गर्ने गर्छ। सुप्त बद्ध कोण आसना यो पनि एकदमै राम्रो हुन्छ रिल्याक्सेसनको लागि। र सुप्त वक्रासन पनि गर्न सक्नुहुनेछ। सबैभन्दा उत्कृष्टमा चाहिँ सब आसना अथवा क्रस पोज भनिन्छ। यो पनि एकदमै राम्रो योगासना हो। त्यसपछि तपाईँले प्राणायामहरूमा बेली ब्रेदिङ गर्न सक्नुहुनेछ। डायफ्रामिक ब्रेदिङ पनि एकदमै राम्रो हुने गर्छ, यसलाई पनि गर्नुहोला। त्यसपछि तपाईँले बद्ध कोण आसना पनि गर्न सक्नुहुनेछ। त्यसै गरेर फेरि तपाईँले भ्रामरी प्राणायाम पनि गर्न सक्नुहुनेछ। नमस्कार सबै साधकहरूमा, म तपाईँहरूकै योग प्रमाणित शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज म तपाईँहरूलाई आरामको लागि योग भन्ने भिडियोको साथमा उपस्थित भएको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यसैको आधारले तपाईँले यो भिडियोबाट सबैभन्दा पहिला चाहिँ हेर्न सक्नुहुनेछ। अब गर्नु मात्रै ठुलो कुरा होइन, हाम्रो शरीरलाई आराम गर्नु पनि एकदमै राम्रो कुरा हो। तपाईँहरूले यो योगा गरिसकेपछि केही आरामका योगासनहरू पनि गर्नुपर्ने हुन्छ। जस्तै एक्जाम्पलको लागि तपाईँहरूले जहिले पनि शरीरलाई फास्ट अथवा जहिले पनि यो एक्टिभ बनाउने हो भने चाहिँ हाम्रो शरीरमा आराम मिल्दैन। त्यही भएर चाहिँ आरामका योगासनहरू पनि एकदमै जरुरी हुन्छ। तपाईहरुलाई यिनै विभिन्न प्रकारका रिल्याक्सेसनका योगा पोस्चरहरू देखाउने जमर्को गर्दैछु। किन भन्दा हाम्रो शरीरलाई आराम बनाउनको लागि, शरीरलाई प्रत्येक अङ्ग अङ्गमा चाहिँ अक्सिजन र ब्लडलाई सप्लाई गर्नको लागि चाहिँ रिल्याक्सेसन योगा पोस्चरहरू एकदमै अनिवार्य हुन्छन्। यो चाहिँ फाइट एन्ड फ्लाइटको यो मोडमा मानिसहरू धेरै बिजी हुन्छन्, एउटा कामदेखि अर्को काममा बिजी भइरहेका हुन्छन् र हाम्रो शरीरको पनि ख्याल गरिरहेका हुँदैनन्। त्यसको लागि चाहिँ हामीले अवश्य पनि यो यिनी रिल्याक्सेसन र योगा पोस्चरहरू गरियो भने हाम्रो शरीरलाई चाहिँ राम्रो हुने गर्छ। त्यही भएर चाहिँ यसलाई पनि गरिदिनु होला। त्यसपछि यसलाई गर्दा चाहिँ राम्ररी गरिदिनु होला। एकदम पहिलो आसनामा चाहिँ तपाईँहरूले क्याट काउ पोज गर्न सक्नुहुनेछ। क्याट काउ पोजको लागि चाहिँ तपाईँलाई डिस्टेन्स मेजरमेन्ट गर्नुहोस्। त्यसपछि फेरि ढाड माथि ल्याइदिनुहोस्, तल लैजानुहोस्, ढाड माथि ल्याइदिनुहोस्, तल लैजानुहोस्। एकदम आरामसित गर्नुहोला। स्थिरम सुखम आसनम, एकदम आरामसित गरिदिनु होला। यसले चाहिँ पूर्ण ढाडको मसाजको काम गर्ने गर्छ। यसलाई चाहिँ मसाज गर्ने गर्छ एकदम राम्रोसँग है। सास लिँदै माथि जानु होला र सास फाल्दा चाहिँ तल आउनु होला। सास लिँदै माथि आउनु होला, सास फाल्दै तल राख्नु होला। यो पनि एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईँले यसलाई एकदम आरामसँग गर्नुभयो भने एकदमै आराम हुनसक्छ। त्यसपछि तपाईँले यो डाउनवर्ड फेसिङ डग पनि गर्न सक्नुहुनेछ। डाउनवर्ड फेसिङ डग पनि हाम्रो ब्रेनको एरियाको लागि एकदमै राम्रो हुने गर्छ। अक्सिजन र ब्लड चाहिँ हाम्रो टाउको एरियामा चाहिँ धेरै आउनको लागि चाहिँ राम्रो हुनेछ। तपाईँले यसलाई पनि गरिदिनु होला र बिस्तारै सास लिनुहोस्, सास फालिदिनुहोस्। र यसले चाहिँ स्पेसली हाम्रो काफ मसललाई, थाई मसललाई र स्पाइनलाई चाहिँ एकदमै राम्रोसँग रिल्याक्सेसन गर्ने भएको कारणले गर्दा चाहिँ बाल आसना पनि एकदमै राम्रो हुन्छ। बाल आसनालाई पनि आफ्नो आसनामा जोड दिनुहोला। अवश्य पनि तपाईँहरूले पनि यो मेरो एकदमै फेभरेट योगासना हो। तपाईँहरूको पनि यो योगासना फेभरेट बनोस्, हेल्दी रहनुहोला, सुखी रहनुहोला र आफ्नो हेल्थलाई ध्यान दिनुहोस् र शरीरलाई आराम पनि जरुरी हुन्छ। जहिले पनि शरीरलाई यो एउटा फाइट एन्ड फ्लाइटको मोडमा मानिसहरू चाहिँ धेरै स्ट्रेसमा गइरहेका हुन्छन्। त्यही भएर स्ट्रेस, एन्जाइटी र डिप्रेसनबाट बच्नको लागि शशाङ्क आसना, बालासना एकदमै राम्रो हुने गर्छन्। त्यसपछि तपाईँले एक्सटेन्डेड पप्पी पोज अथवा सानो कुकुर सुतेको जस्तो आसना हो यो। यो पनि हाम्रो यो ढाडको लागि, कम्मरको लागि, पेटको लागि पनि एकदमै राम्रो हुने भएको कारणले गर्दा तपाईँहरूले पनि यसलाई अवश्य पनि आफ्नो योगासनामा समावेश गर्नुहुनेछ भन्न पनि चाहन्छु। र बिस्तारै फेरि अब म तपाईँहरूलाई अर्को योगासनतर्फ केन्द्रित गर्दैछु। त्यो आसनामा चाहिँ फिस पोज अथवा मत्स्य आसना, माछाको आसना हो। यो माछाको आसना पनि हाम्रो ब्रेन एरियामा चाहिँ राम्रोसँग अक्सिजन र ब्लड सप्लाई हुने भएको कारणले गर्दा तपाईँहरूले यसलाई पनि आफ्नो योगासनामा समावेश गरिदिनु होला। हेल्दी रहनुहोस्, सुखी रहनुहोस् र आफूले सोचेका मनोकामना पनि पुरा हुँदै जानेछन्। आफूभन्दा ठुलालाई आदर गर्नुहोस्, सानोलाई माया गर्नुहोस्, रेस्पेक्टेड गर्नुहोस्, आफ्नो संस्कृति कल्चर कस्टमलाई पनि बचाउने प्रयास गर्नुहोला। अहिले चाहिँ पाश्चात्य सभ्यतामा रहेका विभिन्न संस्कृतिहरू हाम्रो सामु चाहिँ फैलिरहेका छन्, त्यही भएर चाहिँ त्यसबाट पनि सावधान हुनुहोला भन्न पनि चाहन्छु। र यो फिस पोज पनि राम्रो हुने भएको कारणले गर्दा चाहिँ अब बिस्तारै तपाईँहरूले लेग अफ the wall अथवा यसलाई हामीले भनिन्छ विपरीतकरण योगासन। यदि तपाईँको अहिले चाहिँ सुइटेबल छ, भित्तामा लगेर खुट्टालाई टाँसेर बस्न छ भने भित्तामा राख्नु, नत्र विदाउट भित्ता पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। यसलाई विदाउट भित्ता राखियो भने यसलाई वाटरफल पोज भनिन्छ भने भित्तामा राखियो भने यसलाई भनिन्छ leg of the wall posture भनेर भनिन्छ। स्पेसली जो भर्टिगो भेन्डहरूबाट पीडित हुनुहुन्छ, खुट्टा बढी उभिएर काम गर्नुपर्ने हुन्छ, त्यसपछि त्यस्तो मान्छेहरूलाई चाहिँ हाई ब्लड प्रेसर भएको मान्छेलाई पनि एकदम राम्रो हुने गर्छ। तपाईँले ह्याप्पी बेबी पोज पनि गर्न सक्नुहुनेछ। ह्याप्पी बेबी पोज पनि हाम्रो हिप एरियामा चाहिँ अक्सिजन र ब्लड राम्रोसँग सप्लाई गर्नको लागि चाहिँ राम्रो रोल खेल्ने भएको कारणले गर्दा चाहिँ तपाईँले यसलाई पनि आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु होला भन्न पनि चाहन्छु। र बिस्तारै तपाईँहरूले यसैलाई फेरि अर्को चाहिँ I of the needle अथवा यसलाई भनिन्छ पिजन पोजको भेरिएसन पनि भनेर भनिन्छ, यसलाई पनि आफ्नो योगासनामा समावेश गरिदिनु होला अवश्य पनि। यसले चाहिँ हाम्रो सायटिका पेनको लागि पनि राम्रो गराउँछ र ढाडको लागि, कम्मरको लागि, रिल्याक्सेसनको लागि चाहिँ एकदम राम्रो योगासना रहेको छ। तपाईँले यसलाई पनि आफ्नो योगासनामा चाहिँ समावेश गर्न सक्नुहुनेछ। हेल्दी रहनुहोस्, सुखी रहनुहोस्, आफ्नो जीवनचर्यालाई योगमय बनाउनुहोस्। फेसनको रूपमा नभएर हामीले चाहिँ आफ्नो अन्तरात्माबाट यसलाई ग्रहण गर्नुभयो भने अवश्य पनि यो योगाले तपाईँहरूलाई फाइदा दिनेछ भन्न पनि चाहन्छु। बिस्तारै पवनमुक्त आसनामा सास लिँदै सास फाल्दै दायाँ बायाँ दायाँ बायाँ मलाई मसाज गरिदिनुहोस्। तपाईँले कसैलाई ढाडमा तेल लगाइदिए भन्नै पर्दैन, अलिअलि ढाडमा तेल लगाएर यस्तै यही आसना गर्नुभयो भने मसाज हुने गर्छ, यसले आराम दिने गर्छ। हामीले दिनभरिका काम गरेका थकानहरू, शारीरिक मानसिक थकानहरूलाई चाहिँ कम गर्नको लागि यो योगासना पनि उत्कृष्ट रहनेछ। र स्पेसली तपाईँले सुप्त बद्ध कोणासना पनि गर्न सक्नुहुनेछ। यो पनि हाम्रो हिप एरियाको लागि, महिलाहरूको लागि यो एकदमै राम्रो योगासना रहेको छ। PCOS, PCOD, white discarage अथवा मेन्सुरेसन पिरियडमा क्र्याम्प हुने होइन, यस्तो विभिन्न प्रकारका समस्याहरूलाई बाट बच्नको लागि यो पनि उत्कृष्ट उत्कृष्ट योगासनामा पर्दछ। तपाईँहरूले यसलाई पनि आफ्नो आफ्नो, मैले छोटो छोटोमा रूपमा, मैले त्यस्तो लामो भिडियोहरू बनाइरहेको छैन, तपाईँलाई 10 मिनट मात्रै भिडियो बनाइरहेको छु। तपाईँहरूलाई एउटा अभियान, मेरो अभियान भनेको चाहिँ धेरै जसो मानिसहरूले योगा गर्नुहोस्, हेल्दी रहनुहोस्, सुखी रहनुहोस् र आफ्नो मनलाई शान्त गराइदिनुहोस्। स्थिरम सुखम आसन, आसन गर्दा चाहिँ पर्फेक्ट तरिकाले गर्नुहोस्, सजिलो आसनाहरू गर्नुहोस् र सुप्त बद्ध कोणासना अथवा सुप्त वक्रासन पनि गर्न सक्नुहुनेछ। यो त धेरै राम्रो हुन्छ मसाजको लागि। त्यसपछि यो चाहिँ मैले प्रायः जसो भनेको सुतेर गर्ने योगासनाको सेकेन्ड लास्ट योगासना हो। त्यसपछि म शवासना गरिदिन्छु जहिले पनि। शवासना भनेको चाहिँ दाहिने खुट्टा दाहिनेतिर ढलाइदिनुहोस्, देब्रे खुट्टा देब्रेतिर ढलाइदिनुहोस्, हातलाई पनि थोरै फट्टाएर राखिदिनुहोस्, हातलाई माथितिर फर्काएर राखिदिनुहोस् र बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्। विभिन्न शरीरका 16वटा अङ्गहरू, मर्म स्थानहरूलाई चाहिँ रिल्याक्स गरिदिनुहोस्। टोटल्ली श्वास प्रश्वासलाई चाहिँ ब्रेदिङलाई कन्ट्रोल गराउनुहोस्। सबभन्दा भनेको ब्रेथ कन्ट्रोल हो। तपाईँले जति छिटो छिटो सोच्नुहुन्छ त्यति चाहिँ हाम्रो धड्कन पनि छिटो छिटो बढ्छ भने त्यति जति स्लोली सोच्नुहुन्छ त्यति हाम्रो धड्कन पनि सानो हलु हलु हुन्छ। हेल्थलाई पनि यसले डाइरेक्टली कनेक्टेड भएको कारणले गर्दा चाहिँ यो रिल्याक्सेसनको पोस्चरमा चाहिँ यो एकदम मोस्ट इम्पोर्टेन्ट हो, सबैभन्दा महत्त्वपूर्ण हो। यसमा तपाईँहरूले कमसेकम पनि 10 मिनट टाइम दिनु होला है त। मैले विभिन्न भिडियो पनि देखाइसकेको छु। बिस्तारै फेरि खुट्टा खुम्चाएर पेटमा हात राखेर दाहिने हात देब्रे हात फेरि म्याटमा राखेर हातकेलाई माथितिर फर्काइदिएर सास लिँदा माथि ल्याउने, सास फाल्दा तल राख्ने, सास लिँदा माथि राख्ने, सास फाल्दा तल राख्ने गरेर बेली ब्रिदिङ गर्न सक्नुहुनेछ। यसले पनि हाम्रो डायफ्रामिक मसललाई राम्रोसँग स्ट्रेचिङ गराउने भएको कारणले गर्दा चाहिँ फोक्सोको लागि एकदमै राम्रो योगासनामा रहेको छ। त्यसपछि फेरि तपाईँहरूले अर्को योगासनामा चाहिँ बसेर गर्ने योगासना गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ बद्धकोणासना गर्न सक्नुहुनेछ। बटरफ्लाई अथवा बद्धकोणासना पनि गर्नुहोला। यो योगासना पनि एकदमै राम्रो हुने गर्छ हिप एरियाको लागि, महिलाहरूको लागि। बिस्तारै सास फेरि फाल्दै चाहिँ अगाडि झुक्नुहोला र सास लिँदै चाहिँ फेरि पछाडि आउनुहोला। र यो पनि तपाईँहरूको लागि एकदमै उत्कृष्ट योगासना पर्ने गर्दछ। यसलाई पनि तपाईँहरूले गर्नुहोला है त, म रिक्वेस्ट गर्न चाहन्छु। र अब बिस्तारै तपाईँहरूले फेरि प्राणायामहरूमा चाहिँ विभिन्न प्राणायामहरू चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। र तपाईँहरूले सुखी हुनुहोस्, हेल्दी रहनुहोस्। पेटलाईमा हातलाई राखिदिनुहोस्, दाहिने हात, त्यसपछि नाइटोमा समवृत्ति प्राणायाम इक्वल इनहेलेसन एक्सहेलेसन गर्न सक्नुहुनेछ। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। सास लिने र सास फाल्नेको मात्रा चाहिँ इक्वल बनाइदिनु होला। काउन्ट गर्दै सास लिँदा 1 2 3, सास फाल्दा 1 2 3 गर्ने। त्यसपछि बिस्तारै तपाईँको श्वास प्रश्वासको क्षमता बढ्दै गयो भने 5:5, सास लिँदा 5 सेकेन्ड, सास फाल्दा 5 सेकेन्ड गरेर गर्नुहोला। त्यसपछि फेरि तपाईँले भ्रामरी प्राणायाममा चाहिँ सास लिनुहोस्, सास फाल्दा चाहिँ हमिङ साउन्ड बिच अथवा एउटा माउरीको जस्तो आवाज निकाल्न सक्नुहुनेछ। त्यही भएर चाहिँ यो आसना पनि तपाईँहरूले आफ्नो ब्रेनको लागि है सबै चिजलाई रिल्याक्सेसन गर्दै हाम्रो ब्रेनलाई पनि आराम दिनुहोस्, सुखी रहनुहोस्, निद्रालाई कम्प्लिटेड गराउनु होला। निद्रा 8 घन्टा निद्रा चाहिँ अवश्य सुत्न पर्ने हुन्छ हाम्रो ब्रेनको हेल्थको लागि। र यति भन्दै तपाईँले ध्यानहरू गर्नुहोस्, मेडिटेसनहरू गर्नुहोस्, सकारात्मक सोचको विकास अगाडि बढाउनुहोस् र चाहिँ शरीरलाई चाहिँ एकदम आराम दिनुहोस् बढी। आजको उद्देश्य त्यही नै हो भन्दै आज म यो भिडियोबाट बिट मार्ने अनुमति चाहन्छु। नमस्कार, bye bye yogis, have a nice day yogi.